साँच्चीकै सिस्टम बसाउने हो भने सबैले नियम पालना गर्नुपर्छ। सबैलाई थाहा भएकै कुरा हो, कानुनको आँखामा पट्टी बाँधिएको हुन्छ। कसैलाई काखा र कसैलाई पाखा हुँदैन। गोली ठोकेर मार्दा जिम्मा लिन नपर्ने, आफै आत्मदाह गर्ने अनि प्रधानमन्त्रीले राजीनामा दिन पर्ने। यसरी आत्मदाह गर्दै जाने, प्रधानमन्त्रीले राजीनामा दिँदै जाने हो भने के यो सम्भव होला? के यो प्र्याक्टिकल होला? आज कसैले आत्मदाह गर्दैमा त्यो कुरालाई राजनीतिकरण गरेर लामो त्यही राजनीतिबाट चाहिँ नि सत्ता परिवर्तनै गर्न सकिएला कि जस्तो गरी मेन स्ट्रिम मिडियाहरूले पनि त्यही किसिमले प्रस्तुत भएको देख्दा उदेक लागेर आएको छ। यसरी योभन्दा पहिला पनि के प्रेम आचार्यले आत्मदाह गर्दाखेरि कसै कुनै प्रधानमन्त्रीले राजीनामा दिएका थिए? होइन भने आत्मदाह गर्ने मान्छेहरूलाई सत्य तथ्य के कारणले आत्मदाह गरेका हुन् भनेर त्यसको छानबिन गरेर नेक्स्ट टाइम त्यस्ता किसिमका समस्याहरूलाई समाधान गर्दै जाने हो कि राजीनामा दिन लगाउने, दङ्गा फसाद गराउने, त्यस्तो नराम्रो किसिमको विकृतिलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने कुरा आजका जनताहरू सचेत भइसकेका छन्।